आन्टी कस्तो देखिरहनु भएको छ तपाईँको विचारमा हेर्नु त?
मेरो विचारमा
सधैँभन्दा अलिकति आज राम्री देखिरहनु भएको छ कि छैन?
नयाँ लुगा लगाए जो पनि राम्रो
एक नम्बर।
अलिक आन्टी बिहे गर्दाखेरि राम्रो हुनुहुन्छ कि अहिले राम्रो देखिनु भएको छ भन्नु त?
भइहाल्छ नि।
बिहे गर्दा राम्रो हुनुहुन्थ्यो कि अहिले राम्रो हुनुभएको छ?
अहिले राम्रो छ।
अहिले राम्रो हुन्छ है आन्टी चाहिँ। अहिले चाहिँ एकदम राम्रो जोडी देखियो होइन?
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फन फनी इन्टरटेनमेन्ट। हामी तपाईँलाई देखाइरहेका छौँ अशोक दर्जीको निर्माणाधीन घर, जुन घर लगभग लगभग 80% बनिसकेको छ र अशोकको बुवा मम्मी जो भर्खरै काठमाडौँ गएर आउनुभएको छ र काठमाडौँबाट फर्के लगत्तै उहाँहरू यहाँ नजिकै एउटा घरमा बसिरहनु भएको छ र त्यहाँ बसेर उहाँहरूले आफ्नो नयाँ बन्दै गरेको घरलाई हेरविचार गरिरहनु भएको छ र म अशोकको बुवा मम्मी बसेको घरतर्फ लिएर तपाईँहरूलाई जाँदैछु। र यो घरमा उहाँहरू बसिरहनु भएको छ। यतिखेर उहाँहरू काठमाडौँबाट फर्किनु भएको छ र उहाँहरूलाई हामी यहाँ देखिरहेका छौँ। सबैलाई नमस्कार है। के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
अङ्कल आन्टी कहिले आइपुग्नुभयो काठमाडौँबाट?
हामी हिजो आइपुग्यौँ।
हिजो आउनुभयो है?
2:15को फ्लाइट थियो,
हजुर, 2:15को फ्लाइट भनेपछि जाँदा पनि प्लेनमै जानुभयो, आउँदा पनि प्लेनमै आउँदा पनि प्लेनमै आउनुभयो है?
जाँदा
के छ त्यस्तो गाह्रो साह्रो केही भयो कि भएन?
भएन,
तपाईँ त पहिले पनि चढ्नु भएको थियो होला प्लेन है? कुन ठाउँ जानुभएको थियो अरे पहिले?
कतार गयो।
कतार जानुभएको थियो है? आन्टीजी चढ्नु भएको थियो कि थिएन प्लेन?
चढेको
चढ्नु भएको थियो? पहिले त चढ्नु भएको थिएन होला, पहिलोचोटि होला फिदिममा चढ्नु भएको थियो?
चढेको उही फिल्ममै चढेको।
बसेकोमा बसेको हेलिकप्टर।
हजुर, ए बसेको उडेकोमा चाहिँ पहिलोचोटि होला आन्टीको है? कस्तो भयो आन्टी पहिलोचोटि चढ्दाखेरि, कतिको खुसी हुनुभयो?
पहिले नै चढेको अनि कस्तो हुनु।
होइन, उड्नेमा त त्यसरी पहिलोचोटि चढ्नु भएको थिएन होला, पहिलोचोटि होला
होइन, चढेको एकचोटि फिल्ममा।
चढ्नु भएको थियो। भनेपछि कस्तो भयो प्लेनमा चढेर जाँदाखेरि काठमाडौँ?
कस्तो हुनु, राम्रै भयो नि।
राम्रै भयो, रमाइलो भयो है? के छ दुईजनै जानुभयो होइन? अशोक त तपाईँहरूभन्दा अगाडि नै उहीँ थियो होला है? अशोकसँग भेट्नुभयो उहाँ? के भन्नुभयो अशोकलाई भेटेर? तपाईँहरूले के भन्नुभयो अशोकलाई?
मैले के भन्ने भने चञ्चल नगर्नु बाबा, राम्रो हुनु, सिधासारी हुनु।
टङ्ग सरहरूले राखिरहनु भएको रहेछ है, के को लागि राख्नुभएको रहेछ खास बुझ्नुभयो?
यो बाहिरको प्रोसेस छ।
बाहिरकै प्रोसेसको लागि राख्नुभएको हो। तपाईँहरू चाहिँ खास के को लागि जानुभयो काठमाडौँ?
हामी चाहिँ त्यो नानीको अलिकति बाबुआमा चाहिएको
ए बाहिर प्रोसेसको लागि भनेपछि त्यो बाहिर प्रोसेस मिलो, सबै कुराहरू भइसक्यो अहिले?
भयो, भिसा हाल्न आएछ।
भिसा लागेको छैन, अब भिसाको लागि पर्खिरहेको छ,
होइन, भोलि आउनुहुन्छ टङ्क सर, अशोक सर।
भोलि आउँछ टङ्ग सर। ओके, अनि काठमाडौँ कति दिन बस्नुभयो तपाईँहरू? कति 3 दिन?
2 दिन होइन,
2 दिन?
2 दिन बस्यो
2 दिन बस्नुभयो? 2 दिन कसकोमा बस्नुभयो?
टङ्क सरको।
टङ्क सरकोमै बस्नुभयो?
खाना उहीँ खान्थ्यौँ, अनि सुत्न चाहिँ अब ठाउँ साँघुरो,
सुत्न चाहिँ लजमा।
हजुर, लजमा।
अनि लजमा सुत्ने।
अशोक पनि सँगै गएको थियो कि?
सुत्न हामीसँग मान्दैन
मान्दैन, टङ्क सरसँगै मान्छ।
टङ्क सरसँग
किन उसलाई बानी भएर कि के हो?
बानी भयो।
बानी भएर है। बहिनीहरूसँग भेट्न कतिको रहर गरौँ अशोकले?
बहिनीहरूको चाहिँ धेरै याद गर्छ।
धेरै रहर गर्यो है। काठमाडौँ तपाईँहरूलाई देख्दा अशोकलाई कतिको खुसी देख्नुभयो तपाईँहरूले?
हामी एकदम खुसी देख्यौँ।
अशोकलाई चाहिँ कतिको खुसी देख्नुभयो?
अशोक एकदम खुसी छ,
खुसी थियो है। के भन्नु अशोकले फर्किने बेलामा चाहिँ के भन्नु अशोकले?
भेटै भएन आर्यनसँग, बोर्डिङ गइहाल्यो।
भेटै भएन। ए बोर्डिङ गयो?
बोर्डिङ मतलब अब त्यो साथी छोड्दैन त्यसले,
ए भनेपछि टङ्क सरको छोरासँग गयो, एआर भाइसँग।
खेल्न खेल्न
भनेपछि दुईजना घुम्न गयो, भेट चाहिँ भएन हिँड्ने बेलामा,
रमाइलोमा गयो। हिँड्ने बेलामा नभेटियो।
नभेटिकन आउनु भनेपछि। अनि अब अलिकति कुरा गरौँ होइन। घर बनाइरहनु, यहाँ घर बनिरहेछ है। घरमा पानी सानी कसले हाल्दै हुनुहुन्छ अहिले यहाँ?
म आफै हाल्दै
आफै हाल्नुहुन्छ? तपाईँ गएको बेला चाहिँ कसले हाल्थ्यो?
त्यतिखेर म भेनहरूले
उहाँहरूले हाल्नुभयो। ए सहयोग गरिरहनु भएको छ छिमेकीहरूले पनि।
गरिरहेको।
भनेपछि अब घर कहिलेसम्म सकिएला भन्ने यसबारेमा के थाहा छ तपाईँलाई?
मलाई लाग्छ यो हप्ता 10 दिन,
हप्ता 10 दिन, अझै 10 दिन लाग्छ।
ढिलोमा 10 दिन, छिटोमा हप्ता दिन।
भनेपछि 10 दिनभित्रमा चाहिँ तपाईँहरूलाई हामीले नयाँ घरमा देख्नेछौँ।
हजुर,
भनेपछि नयाँ घरमा बस्नको लागि चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँहरू, कतिको आतुर हुनुहुन्छ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ? कहिले सरौँ सरौँ भएको छ कि छैन?
छैन छैन,
त्यस्तो त भएको छैन।
पुरानो घर जाँदै हुन्छ कहिलेकाहीँ?
पुरानो घर कतिको हेर्न जानुहुन्छ? जानु भएको छैन। किन पुरानो घरको यादै नआएको हो कि?
होइन याद आउँछ, तर अब त्यस्तै हो, कहिले काठमाडौँ कहिले कता।
आउँछ? हजुर
आज छोरी बिमारी भई बिर्तामोड गएँ।
हजुर। आज बिर्तामोड पनि जानुभयो।
हजुर, बिर्तामोड जेठी
कुन छोरी बिरामी हुनुभएको? जेठी छोरी। भनेपछि अनि के भयो, ठिक भयो अहिले चाहिँ? के उपचार हुँदैछ?
उपचार हुँदैछ।
के बिमार लागेको रहेछ?
खोइ बिमार त्यसको पहिला ग्यास्ट्रिक थियो, अनि अहिले नि त्यही ग्यास्ट्रिकै होला, उल्टी गर्छ, खाना रुच्दैन भन्छ,
हजुर।
खुसबु
सिलाइन हुँदैछ।
यहाँ इन्टरभ्यू लिएको अरे नि त।
ए उहाँले पनि इन्टरभ्यू लिनुहुँदैछ है बसेको ठाउँमा। ए उहाँ पनि जानुभएको थियो काठमाडौँ?
गएँ कि म त यता यो एयरपोर्टबाट हामी छुट्टी गयौँ, त्यहाँदेखि यहाँ मलाई जिस्काउँदै
हजुर। आउने बेलामा पनि भेट भएन?
होइन, सँगै आएको नि हामी त, जाँदा पनि सँगै
ए आउँदाखेरि सँगै आउनुभयो। छिमेकी छिमेकी कस्तो रमाइलो होइन?
सँगै आयौँ।
के छ काठमाडौँको बसाइमा को कोसँग भेटघाट भयो तपाईँहरूको?
गर्नुहोस्।
काठमाडौँको बसाइमा भेटघाट को कोसँग गर्नुभयो कि खासै भएन भेटघाटहरू?
खोइ अब चिनेको भेट हुनु
चिनेकै छैन मान्छेहरू है। के भन्नुभयो टङ्क सरहरूले, के भन्नुहुँदैछ?
हाम्रो भेट चाहिँ टङ्कसँग भयो, अरूसँग भएन।
चिन्दिनँ।
उहाँसँगै हुन्छ प्रायः।
अब उहाँको स्टुडियोमा गएर दिनभरि बस्थ्यौँ, अनि बेलुका गाडीमा पठाउनुहुन्थ्यो, कोठामा आउँथ्यौँ, खाना खान्थ्यौँ, सुत्न गयो।
हजुर। स्टुडियोमा त्यसरी बसिरहँदाखेरि तपाईँलाई पनि कहिलेकाहीँ गाउँ गाउँ लाग्दैन?
ऊ भाइलाई सुनाउनु न।
लाग्दैन है?
उहाँहरूले गाएकै सुनिबस्थ्यौँ।
होइन, वंशजको एउटा गुण हुन्छ अरे के, जस्तो बाबुआमाको गुण छोराछोरीमा सर्छ नि। अब अशोक भाइले यति मिठो गाउँछन् है, तपाईँहरूको मध्ये कसको गुण सरेको होला त?
खै हामीले त गाएको पनि सुनिन्न, खै क्या त गाएकै त थिएन नि।
ए सुन्नु भएन, कसरी गायो गायो थाहै छैन है तपाईँहरूलाई।
खै त्यो के चाहिँ हातले उतो गर्नु, खै के को धुन हो, तर गीत गाएको त सुनेन हामी।
के चाहिँ हो गीत गाएको सुन्नु भएन काठमाडौँमा बसाइमा है?
गाएको भए गाएको भन्नु
अशोकको अब दोस्रो गीत पनि आउँछ भन्ने सुनेको छौँ हामीले होइन? यो अब दोस्रो गीत चाहिँ कहिले आउँछ बुझ्नुभयो? दोस्रो गीत पनि आउँदैछ भन्ने सुनेको थियौँ हामीले।
अब यो लट एकचोटि बाहिर जान्छन्, अनि आएर चाहिँ रिलिज गर्छ,
हजुर, रिलिज गर्ने भन्नुहुँदै थियो तपाईँलाई। कुन गीत भन्ने थाहा छ?
थाहा छैन त्यो
अशोकको गीत सुन्नुहुन्छ पहिलो गीत?
पहिलो कि
अस्तिको रेकर्ड भएको मन बिनाको धन भन्ने।
मन बिनाको धन कतिको सुन्नुहुन्छ?
सुन्छु, सुनिरह
सुनिरहनुहुन्छ है?
तपाईँहरू अशोकको गीतहरू बजारहरूमा जाँदा ओर्दा होइन फेरि बजिरहेको सुन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्छ,
मन छुन्छ?
मन सुन्छ, खुसी लाग्छ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन भनेर गाएका छन् होइन? के ठुलो लाग्छ तपाईँलाई?
हजुर,
के ठुलो रहेछ?
धन पनि हो, मन पनि हो।
धन पनि ठुलो मन पनि ठुलो है?
त्यो मन छैन भने धन के गर्नु, धन छैन भने मन के गर्नु।
हजुर है। आन्टीलाई कस्तो लाग्छ कहिलेकाहीँ त्यसरी हाट बजार कतै जाँदाखेरि छोराको गीत बजिरहेको सुन्दाखेरि?
राम्रो लाग्छ,
राम्रो लाग्छ? मजाले गायो यस्तो भन्ने लाग्छ?
मुटु नै छेडिन्छ,
मुटु नै छुन्छ,
मुटु नै छेडिन्छ।
छेडिन्छ। रुनु भएको छ कहिले गीत सुनेर?
के गर्नु न हौ, रुन त
रुनु भएको छैन। अहिले उसको उचाइ सफलता हरेक कुरा देखेर तपाईँले जुन परिकल्पना गर्नुभएको थिएन होला नि, अब आमालाई थाहा हुन्छ हरेक कुरा बालबच्चाको होइन, त्यो देखेर चाहिँ कहिलेकाहीँ एउटा भावनात्मक एउटा भावना आउँछ?
म त जान्दिनँ, म त जान्दिनँ उतै भन्न, म त बोल्नै आउँदैन।
हजुर हो। तपाईँलाई कस्तो लाग्छ बुवाको हिसाबले?
कस्तो
जस्तै जब आफ्नो छोराले यस्तो उचाइ लिइरहेछ, आफूलाई पनि चिनाइरहेछ, तपाईँहरू पनि यसरी टेलिभिजन हुँदै आइरहनु भएको छ है, सबैले तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि ओहो अशोकको बुवा भन्नुहुन्छ, त्यसो हुँदाखेरि चाहिँ
खुसी लाग्छ मलाई।
एउटा आत्मसम्मान सम्मान मिलेको छ तपाईँहरूलाई पनि होइन?
आन्टी अलिक काठमाडौँ गएर आएर अलिकति राम्रो राम्रो देखिरहेको छु आन्टीलाई। के भएर आन्टी राम्रो हुनुभएको हो?
राम्रो लुगा लगाएपछि राम्रै हुन्छ नि,
अङ्कललाई कस्तो, अङ्कल कस्तो देखिरहनु भएको छ आन्टी एकचोटि भनिदिनु न।
आन्टी
आन्टी कस्तो देखिरहनु भएको छ तपाईँको विचारमा हेर्नु त?
मेरो विचारमा
सधैँभन्दा अलिकति आज राम्री देखिरहनु भएको छ कि छैन?
नयाँ लुगा लगाएपछि जो पनि राम्रो भइहाल्छ नि।
अलिक यति राम्रो जोडी अनि पर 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 बस्दाखेरि अलिक सुहाएन नि त, नजिक बस्नु न एकचोटि।
तपाईँको माघे बिहा होइन? माघे बिहा हो नि।
थोरै दुईजना नजिक हुँदा चाहिँ अझै राम्रो हुन्थ्यो नि त, धेरै टाढा बस्नु यति राम्रो देखिनु भएको छ आज होइन?
आन्टी बिहे गर्दा जस्तै देखिनु भएको छ।
आन्टी आन्टी बिहे गर्दाखेरि राम्रो हुनुहुन्छ कि अहिले राम्रो देखिनु भएको छ भन्नु त? बिहे गर्दा राम्रो हुनुहुन्थ्यो कि अहिले राम्रो हुनुभएको छ?
अहिले राम्रो छु,
अहिले राम्रो हुन्छ है आन्टी चाहिँ। अहिले चाहिँ एकदम राम्रो जोडी देखियो होइन? आन्टीलाई चाहिँ कस्तो लाग्छ? लागेन अरे त?
उसलाई कस्तो नि नलागोस्, मलाई राम्रै लाग्यो,
राम्रो लाग्यो भनेपछि अङ्कललाई धेरै राम्रो लाग्यो है।
धेरै राम्रै लाग्यो।
सधैँ राम्रो देखिरहनु होइन?
जहिले यस्तै देख्न पाए पछि यस्तो भइहाल्छ।
जहिले यस्तै देख्न पाएँ झन् रमाइलो। ल ठिकै छ, थोरै भए पनि हामीले कुराकानी गऱ्यौँ आज होइन। काठमाडौँबाट भर्खर आउनुभएको रहेछ, गलेर आउनुभएको रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो मिडियाको तर्फबाट। चाँडै घर बन्नुहोस् र चाँडै तपाईँहरूलाई नयाँ घरमा देख्न पाऊँ। शुभकामना है त। हस्, नमस्कार।
बारे।